भर परेर राज्यले देश विकास गर्छ भन्ने एप्रोचबाट बाहिर जाउँ। सबभन्दा यो मिस्टेकन आइडिया चाहिँ अलिक बढी वामपन्थीमा छ। नागरिक तहबाट देश बनाउने सङ्कल्प नगरेसम्म नेपाल बन्दैन र पोलिसीमा सरकारले सहयोग गर्ने हो, लिड गर्ने हो। नेपाल चाहिँ दोस्रो पानीको उत्पादक पानी भएको देश हो, largest second largest water resource in the world भएर सुन्ने र भन्ने पढ्ने त्यो गर्न आइयो। सायद कुनै स्कुलको कोर्समा पनि छ कि म जान्दिनँ, त्यो 100% झुट कुरा रहेछ कि नेपालमा भ्रष्टाचार कसरी छ, मैले कति खुवाएर चाहिँ काम गराएको छु, आदि इत्यादि गरेको छु भएर एकचोटि तपाईँले आफैले चाहिँ आत्मालोचना चाहिँ सार्वजनिक गर्नुभएको थियो। भोलिपल्ट 5-6 बजेपछि 9 बजे 10 बजीसम्म आएर मेरो होटल अगाडि 5-7 जना लट्ठी टेकेर उभिएर बसिदिन्छन्। हामीले देश बनाउने हो भने त समग्र कुरामा परिवर्तन चाहिएन, हाम्रो सोचमा परिवर्तन चाहिएन। म नेपाली हो र नेपालको विकास म बाहेक अथवा म जस्तै नेपाली बाहेक अरू कसैले गर्दैनन्। हामी कति एउटा हल्का फल्का ढङ्गले हिँड्ने देश हौँ भने मैले आजसम्म पनि म मन्त्री हुँदाखेरिमा फिल भयो क्या, नेपाल चाहिँ दोस्रो पानीको उत्पादक पानी भएको देश हो, largest second largest water resource in the world भएर सुन्ने र भन्ने पढ्ने त्यो गर्न आइयो। सायद कुनै स्कुलको कोर्समा पनि छ कि म जान्दिनँ, त्यो 100% झुट कुरा रहेछ। आजपर्यन्त मान्छेले त्यही भनिरहेको छ, न डेटा खोज्छन् न डेटा हेर्छन्। हो त Nepal second largest per capita वाटरको कारणले हो भने त्यो पनि देखिँदैन। सेकेन्ड लार्जेस्ट भन्दैछ भन्दैछ, कसले भन्थ्यो सिक्यो। हरिमान श्रेष्ठ भन्नेले एमएको एउटा थेसिस लेख्ने बेलामा एउटा के किताबमा चाहिँ सेकेन्ड लार्जेस्ट भनेर लेख्दैछ, लेखा लेखे त्यही कुरा पढेर बसिरहेको छ। न रिसर्च छ न के छ। पढे लेखेका भन्ने विद्वानहरू त्यस्तै गफमा हिँड्छ, नो क्रिटिकल एनालिसिस कोही पनि छैन। त्यस कारणले हामी मोर क्रिटिकल भएर आफ्नो स्थितिको बारेको अध्ययन गरौँ, आफ्नो आफ्नो क्षमता के हो भन्ने बारेमा। पहिला सबभन्दा पहिला मेरै विकनेस के हो, हामी सबैको विकनेस के हो, हामी आफ्नो विकनेसबाट स्टार्ट गरौँ। मैले जान्दिनँ, मसँग कमजोर ज्ञान छ भन्नेबाट हामीले स्टार्ट नगरेसम्म हामी प्रगति गर्दैनौँ। हामी जम्मै जान्ने हौँ भनेर सुत बिग्रिएको छ, नजाने हामीले केही पनि छैन। त्यहाँबाट हाम्रो चाहिँ के भने आरम्भ गलत भएको छ। र म अलिकति हरिजीलाई मेरो अलि सुझाव पनि छ केही, उहाँले जेनरलाइज हिसाबले धेरै कुरा यहाँ लेख्नु भएको छ। जेनरलाइज हिसाबले हामीसँग यो छ, त्यो छ, त्यो छ, त्यो छ, त्यो छ, त्यो छ, त्यो छ, एउटा फेरिस उहाँले उल्लेख गर्नुभएको छ। तर यसले प्रगति यसले मात्रै गर्दैन। तपाईँ स्पेसिफिक एडभाइस गर्नुहोस् भन्ने सुझाव दिन्छु। अर्कोचोटि लेख्दा यसलाई रिभाइज गर्दा मोर स्पेसिफिक हुनुहोस्। यी रिसोर्सहरूमा चाहिँ कहाँ कहाँनिर यसलाई कसरी मोनिटाइज गर्न सकिन्छ, पैसामा रूपान्तरण गर्न सकिन्छ र त्यसको लागि कति पैसा चाहिन्छ, from where we should start, त्यो चिज चाहिँ सजेसन चाहिएको छ आजको नयाँ पिँढी, अबको नयाँ पिँढी। जेनरलाइज एडभाइस होइन, नेपाल बिग्रेको किन भने जेनरलाइज एडभाइस हो। सबैले यही गर्नुपर्छ, व्यवसाय गर्नुपर्छ, फरक गर्नुपर्छ, प्रगति हुन्छ भनेर जेनरलाइज एडभाइसबाट हुँदैन। उदाहरणको लागि एकछिनको लागि ल भनौँ, हाइड्रो पावर बनाउँ के हामी रिभर बेसिनमा मात्रै हाइड्रो यो ट्रान्समिसन लाइनको ग्यारेन्टेड गरेर सुरु गर्ने कि देशभरि गर्ने एकैचोटि? हाम्रो पैसाले त जान्छ कि जाँदैन? रिभर बेसिन एउटा सिस्टममा लाइसेन्स नै हामीले चाहिँ कोसिस रिभर बेसिनलाई मात्रै ओपन गर्ने कि गण्डकी बेसिनलाई मात्रै ओपन गर्ने for 5 years, for 10 years? Without that हामी चाहिँ हाम्रो इन्भेस्टमेन्ट हामीले चाहिँ त्यहाँ रिसोर्स जुटाउन सक्छौँ। त्यसैले मोर क्रिटिकल्ली यसमा आउनुपर्नेछ। तपाईँले जो लेख्नु भएको छ त्यो सन्दर्भ पक्का पनि सन्दर्भ सामग्री हुन्छ, त्यो राम्रो कुरा छ। तर सँगसँगै स्पेसिफाइड भएन भने त्यसले हामीलाई के छ भने यसमा रहेका जटिलताहरू मलाई अलिकति लागेको थियो तपाईँले यसमा लेख्नुहुन्छ होला भनेर। तपाईँले बेला मौकामा भन्नुहुन्थ्यो कि नेपालमा भ्रष्टाचार कसरी छ, मैले कति खुवाएर चाहिँ काम गराएको छु, आदि इत्यादि गरेको छु भनेर एकचोटि तपाईँले आफैले चाहिँ आत्मालोचना चाहिँ सार्वजनिक गर्नुभएको छ। नेपालको ब्युरोक्रेटिक सिस्टमले कसरी नेपालको प्रगतिलाई चाहिँ अवरोध गरेका छ, त्यसका तपाईँका अनुभवहरूको आधारमा आजको ब्युरोक्रेटिक र पोलिटिकल हर्डल कसरी अन्त्य गर्ने, उद्यमी बन्न, व्यवसायी बन्न र अगाडि जाने, त्यसका सूत्रबद्ध रूपमा चाहिँ यी यी कुराहरू चाहिँ मेरा जिन्दगीका अनुभवहरू यी हुन्। यी कुराहरू चाहिँ बदलेर मात्रै हामी यो साँच्चै सबै सम्पूर्ण नेपालीले प्रतिज्ञा गरौँ या समृद्धि प्राप्त गरी मर्ने छैनौँ भन्ने कुरा यी कुराको सेटल यसको समाधानले गर्न सक्छ भएर तपाईँको सजेसन भएको भए अझ राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव छ। किनभने तपाईँले आफैले धेरै जिन्दगीमा भुक्तभोगी भएर गर्नुभएको छ। जस्तो उदाहरणको लागि मैले धेरै ठाउँमा उदाहरण दिँदा दिँदा भन्ने गरेको छु। एकचोटि एउटा रेस्टुरेन्टमा म पुग्दाखेरिमा के छ तपाईँको राम्रो होटल चल्या छ अथवा रेस्टुरेन्ट चल्या छ भनेर सोधेँ। चल्या छ भनेर अलि अँध्यारो अँध्यारो मुख लाएर, किन भनेको बेलुका 3-4 बजेपछि प्रहरीहरू आउँछन्, खाजा खानु पऱ्यो भन्छ। दिनभरि उनीहरू पनि उभिएर बसेका छन्, ड्युटीमा हिँडेका छन्, पैसा छैन गोजीमा। अनि पैसा खाजा खाइसकेपछि पैसा माग्यो भने अब उनीहरू मोमो सोमो खान्छन्, अलिकति हेभी खाना या के अरे चाउचाउ साउचाउ। अनि खाइसकेपछि पैसा माग्यो भने पैसा चाहिँ दिन्छन् रे आजकल, पहिला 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 जस्तो होइन। तर पैसा दियो भने के गर्छन् रे भने पैसा मागिहाल्यो भने भोलिपल्ट 5-6 बजेपछि 9 बजे 10 बजीसम्म आएर मेरो होटल अगाडि 5-7 जना लट्ठी टेकेर उभिएर बसिदिन्छन्। अनि मेरोमा रक्सी खाने चाहिँ ग्राहक आउँछन्, बेलुका पुलिस बसेको ठाउँ कोही पनि आउँदैन। 5 दिन मेरो घर होटल अगाडि बसिदियो भने मेरो होटल चल्दिन्छ, टाटै पल्टिन्छु। बरु एक प्लेट मोमो खुवाउनु मेरो लागि लाभ गर्छ। मैले बिजनेस यसरी गरेको छु। That is the problem of the business. So many होला, मलाई थाहा छैन यसका अन्तर्य कति हुन सक्छन् थाहा छैन, तर एउटा केस मैले चाहिँ त्यो के भने फाइन्डिङ गरेको केस, मसँग चाहिँ ती मान्छेले भनेको केस। यहाँ मिडियाहरू यत्रो धेरै हुनुहुन्छ, मैले धेरैचोटि मिडियालाई प्रश्न गर्ने गर्छु, तपाईँको आम्दानीको स्रोत चाहिँ के? जुन देशमा उद्योग छैन, जुन देशमा आम्दानी नभएको देशमा मिडिया मात्रै खोलेर बस्ने भनेपछि त हामी त सफ्ट बिजनेस र पेट पाल्नलाई मात्रै गर्ने व्यवसाय भयो नि यो। अनि हाम्रो काम के हुने भयो भन्दा राम्रो छ भने त समाचार बन्दैन, गाली गर्नु पर्यो। हामीले देश बनाउने हो भने त समग्र कुरामा परिवर्तन चाहिएन, हाम्रो सोचमा परिवर्तन चाहिएन। हो, हरि पाण्डेजीले भनेको मध्ये यहाँ एउटा कुरा यहाँ स्ट्रेस गर्नुपर्ने छ, यो जम्मै कुरा हुनेवाला छ। सबभन्दा पहिला हरेक मान्छेभित्र म नेपाली हो र नेपालको विकास म बाहेक अथवा म जस्तै नेपाली बाहेक अरू कसैले गर्दैनन्। कुनै विश्वमा कहीँ गएका मान्छेले पनि आएर नेपाल बनाउँदैन, नेपाल बनाउनु चाहिँ हामीले नै हो, हामीले गर्नुपर्छ भन्ने सङ्कल्प चाहिँ छैन अहिले नेपालीमा। हो, त्यो चिज बदल्न सक्यौँ, त्यसलाई माथि लान सक्यौँ भने मलाई लाग्दछ हामीले हाम्रै जुनीमा, हाम्रै पुस्तामा, हाम्रै समयमा चाहिँ हामीले नेपाललाई बनाउन सक्छौँ। यो कुरामा यहाँले यो भन्ने आँट गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। तपाईँले जुन ढङ्गले एउटा थट प्रोभोकिङ गर्नुपर्छ, हाम्रै समयमा, मेरै समयमा, अहिले नै गरौँ भनेर जुन कुराको लागि चाहिँ आज त्यसतिर मान्छेलाई झकझकाउने कोसिस गर्नुभएको छ। मिडिया साथीलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि सुतेर बसेको नेपाली मनस्थितिलाई झकझकाउनुहोस्। अब नेपाल जागृत हुने, उठ्ने बेला भयो। उठ्ने कहाँबाट भन्दा आफैबाट, कमजोरी खोज्ने कहाँबाट भन्दा आफैबाट, र बनाउने कोबाट भन्दा आफैबाट सुरु गर्ने। र अबको समयमा मैले त धेरैचोटि भनेको छु, राज्यमा भर परेर राज्यले देश विकास गर्छ भन्ने एप्रोचबाट बाहिर जाउँ। सबभन्दा यो मिस्टेकन आइडिया चाहिँ अलि बढी वामपन्थीमा छ। मैले के देखेँ भने 2124 अरब रुपियाँको बजेट ल्याउँदा 150 अरब खर्च गर्ने राज्यको क्षमता भएको ठाउँमा पुँजीगत खर्च, अनि त्यो खर्चले देश बनाउँछ भनेर हामी ताली पिट्ने नागरिक भइरह्यौँ भने के हुन्छ? होइन, त्योभन्दा बाहिरबाट नागरिक तहबाट देश बनाउने सङ्कल्प नगरेसम्म नेपाल बन्दैन। र पोलिसीमा सरकारले सहयोग गर्ने हो, लिड गर्ने हो।
कानुन बनाइदिने हो, नीति बनाइदिने हो, अरू कुरा गर्ने हो, तर डेभलपमेन्ट र यी नेपालको इकोनोमिक इनिसिएटिभ जनताले गर्नुपर्छ। त्यो जनता भनेको चाहिँ सरकारभन्दा बाहिर नागरिकले इनिसिएटिभ नलिएसम्म नेपाल बन्दैन। यो सङ्कल्पका साथ अगाडि जाने एउटा दृष्टिकोणलाई हामीले रेस्पेक्ट गर्ने, त्यसलाई मान्ने, त्यसलाई सबैले आत्मसात गर्ने स्थितिमा लिएर जाउँ। हरिजीको प्रयास तब मात्रै सफल हुन्छ। उहाँलाई पनि म शुभकामना दिन्छु र म आफ्नो कुरा पनि टुङ्ग्याउँछु। धन्यवाद।